NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको कूटनीतिक, अर्थनीति र राजनीति विषयमा विशेष रूपमा विशेष व्यक्तिका साथमा आइपुगेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ प्रोफेसर डाक्टर लोकराज बराल। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यतिखेर सबैको ध्यान छ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीतिर। काङ्ग्रेस एमाले गठबन्धनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। भारतले उहाँलाई कसरी लिएको छ?
अब भारतले कसरी लिएको छ भन्दा भारतको प्रधानमन्त्रीले उहाँलाई सन्देश पठाउनु भएको छ होइन। सामान्य रूपमा अब लिएको होला जसले भन्ने ठानिन्छ। हामीले भित्री कुरा थाहा छैन, तर दुईटा देशको सम्बन्धको कुराहरू भएको हुनाले अब धेरै एकदम भयङ्कर ठुलो गाढा मित्रता पनि छ भन्ने पनि लाग्दैन, बिग्रेको छ भन्ने पनि लाग्दैन। सामान्य रूपमा यसरी चल्दै जान्छ। फेरि यहाँ सरकार परिवर्तन भइरहन्छ, त्यही अनुसारले भारतले पनि आफ्नो प्रतिक्रिया दिइदिएको छ एउटा साधारण तालले। पहिले चाहिँ अलिकति मोदीजीले सुषमा स्वराजसम्मलाई पठाएर ओलीजीलाई प्रधानमन्त्री नभइकनै बधाई दिन पनि काम गरेको थियो, अलिक चाँडै हडबडाएर। यसपालि उहाँले संयमित रूपले चाहिँ खालि आफ्नो त्यो ट्विटर मार्फत, एक्स मार्फत मात्रै उहाँले बधाई दिएको हामीले थाहा पाएको हो। त्यस कारणले सामान्य रूपमा लिएको छ।
होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा धेरैपल्ट वार्ताहरू भएका छन्, नभएका होइनन्। दुवैको केमिस्ट्री मिल्न सक्छ?
यो केमिस्ट्री मिल्ने नमिल्ने भन्दाखेरि दुईवटा राष्ट्रको स्वार्थमा कहिलेकाहीँ तारतम्य मिल्यो भने त्यो पनि मिल्छ, कहिलेकाहीँ व्यक्तिगत सम्बन्धको भन्ने कुरा आउँछ। तर नेपालका अहिलेका प्रधानमन्त्रीहरू जति भएर आएका छन्, पहिले गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारीहरूसम्मको एउटा कुरा हो। त्यस पछाडिका प्रधानमन्त्रीहरूसँग उनीहरूले एउटा कूटनीतिक रूपले राज्यको बिचमा सम्बन्ध कस्तो हुनुपर्छ त्यस दृष्टिकोणले मात्रै सम्बन्ध राखेको जस्तो लाग्छ। त्यो पर्सनल रिलेसनसिप त्यस्तो अगाध छ जस्तो मलाई कोही नेतासँग पनि छ जस्तो मलाई लाग्दैन।
होइन, मोदी अब तेस्रो पटक प्रधानमन्त्री बनेर विश्व घुम्न थाल्नु भएको छ। रुस पुगिसक्नुभयो, युरोप पुगिसक्नुभयो, महत्त्वपूर्ण राष्ट्रको भ्रमण उहाँले सुरु गर्नुभएको छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेसम्म भारतले आधिकारिक निम्तो दिएन यसपटक, कारण के होला?
अब निम्तो दिने एजेन्डा पनि हुनु पर्यो भने सधैँभरि नबोलाएको होइन। अस्ति भर्खरै 5-6 महिना पहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर जानुभयो। एउटा हुन त त्यो अर्कै प्रोग्राममा गएको हो मोदीजीको शपथ ग्रहणमा, तर अब कुनै एजेन्डा पनि त त्यस्तै हुनु पर्यो, नभेटी नहुने त्यो पनि देखिँदैन। हाम्रो त्यो पुरानै एजेन्डामा हामीले त्यो दोहोऱ्याउने कुरा हो। भारतले त्यसलाई पुरानै किसिमले दोहोऱ्याएर जवाब दिन्छ, त्यसमा नयाँपन केही आउने छैन। जब नयाँपनै केही छैन, आउँदैन, भेटेर के सार्थक हुन्छ? अब उसले ठान्यो यति बेला कुनै त्यति बेला जरुरत छैन अहिले भन्ने पऱ्यो होला, त्यसले पनि नदिएको होला। अब यहाँ प्रधानमन्त्री 5-6 महिनामा एक एक वर्षमा परिवर्तन भइरहन्छन्, कतिलाई बोलाइरहने, कतिलाई के गर्ने। एउटा 5 वर्षमा 10 वर्षमा एकपालि कोही आउँदाखेरि पो त्योसँग एउटा काम गर्ने समय मिल्छ, त्यो अनुसारले त्योसँग सम्बन्धको। अब जस्तो अमेरिकाको राष्ट्रपति कोही भयो भने 4 वर्षको लागि त पक्का भन्ने हुन्छ, त्यो अनुसारले त्यहाँ सम्बन्ध त्यसरी हुन्छ। अब यहाँ त कति बेला के हुन्छ, 7 दिन पहिले प्रचण्डले मेरो त चमत्कारी छ, मेरो त जादु छ मसँग भनेको होइन, म सधैँ 4 वर्ष 5 वर्षै बस्छु भनेको, अब भएन, 7-10 दिन 15 दिनभित्रमा सबै उलट पलट भयो। गर्दाखेरि उनीहरूलाई पनि गाह्रो छ नि त यहाँको कुराहरू बुझ्नलाई। यो त्यस कारणले सामान्य रूपमै परिवर्तन भइरहन्छ। नेपालमा यस्तै हो, घरिघरि आइरहन्छन् सरकार, गइरहन्छन्, प्रायोरिटी छन् होइन, उनीहरूको प्राथमिकता अरू नै
विगतको परम्परालाई के भारतले तोड्न चाहन्छ त? नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारतले निम्ता दिएको, रातो कार्पेट ओछ्याएर नयाँ दिल्लीले स्वागत गरेको उदाहरण त धेरै छैन हामीसँग।
होइन, पहिले पहिले दिन्थ्यो होला। अब उनीहरूले होइन, उनीहरूले मैले भनिसकेँ नि, उनीहरूको एजेन्डा पनि त केही नयाँ हुनु पऱ्यो नि त। निम्ता दिएर गएर 2 दिन भ्रमण गरेर आएर उही कुरा दोहोऱ्याउनु किन दिनु पऱ्यो? ओली केही पऱ्यो भने कुरा अहिले त पहिले पहिले त कुरा हुन्थ्यो टेलिफोनमा, अहिले त्यो पनि हुन छोडिसकेको छ, हुन्थ्यो नि त।
टेलिफोन वार्ता हुन्थ्यो, संवाद हुन्थ्यो नि त।
तर त्यसको मतलब सम्बन्धै
प्रधानमन्त्री बन्ने बित्तिकै केपी शर्मा ओलीलाई छ नि टेलिफोन गरेर कुरा गर्ने प्रचलन थियो पहिला त।
होइन,
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि टेलिफोन वार्ता हुन्थ्यो, प्रचण्ड हुँदाखेरि टेलिफोन वार्ता हुन्थ्यो, बधाई दिने।
प्रधानमन्त्री हुँदैखेरि पनि त उहाँले बधाई दिन सक्थ्यो नि टेलिफोनबाटै, त्यो दिएन नि, उसले ट्विटर मार्फत दिएछ। अनि यहाँ राजदूतले भेटेर दियो होला, त्यो अर्कै कुरा हो एउटा फर्मल रूपमा। त्यस कारणले त्यो सम्बन्ध कुन स्टेजमा छ भन्ने कुरा त्यसबाट पनि थाहा पाइन्छ। त्यो अब प्राथमिकता पर्ने ठाउँमा उनीहरूले तुरुन्तै बोलाएका हुन्छन्, प्राथमिकतामा जसलाई पर्छ, जुन मुलुकलाई पर्छ। अब बङ्गलादेशको शेख हसिनालाई पऱ्यो होला, अर्कोलाई पर्छ होला, अब भनौँ न उनीहरू अमेरिकाको भुटानको,
जस्तो भुटानको राजालाई, प्रधानमन्त्रीलाई भारतले बारम्बार बोलाउँछ, निम्ता गर्छ।
त्यसको मतलब हाम्रो सम्बन्ध भुटानको अब उसको विशेष सम्बन्ध छ, त्यो खालको सम्बन्ध हाम्रो छैन होला भन्ने हामीले बुझ्नु पर्यो। जस्तो एड दिँदाखेरि पनि अस्ति बजेटमा पनि अनुदान दिँदाखेरि भुटानपछि नेपालहरू पर्छन्, भुटान पहिलो धेरै पाउनेमा उही पर्छ, सबभन्दा नजिकको मित्र भुटानै छ। अनि गर्दाखेरि उसले त्यो अनुसारले उसले आफ्नो व्यवहार गर्छ, त्यही त भएको हो।
नेपाल भारत सम्बन्ध प्रगाढ छ होइन, रोटीबेटीको सम्बन्ध छ। अब यसका बहुआयामी पक्षहरू छ नि त डाक्टर बराल। तर पनि भारतले छ नि नेपाललाई जति सहयोग गर्नु पर्थ्यो त्यति सहयोग गरेको छ।
अनि अब सहयोग अब भारतको होइन, भारतको वकालत गर्ने त कुरा आएन, तर उसले आफ्नो सम्बन्ध जुन छ त्यसलाई एकनाथले चलाएकै छ, दिनुपर्ने सहयोग उसले दिइराखेकै छ।
अनुदानमा, आर्थिक समृद्धि र विकासमा कतिको सहयोग गरेको
बजेटमा पनि अहिले भर्खरै पनि हाल्यो, उसले नहालेको छैन। अरू अरू किसिमका यहाँ सहयोगहरू जस्तो 5 करोडबाट 20 करोड पुर्याएको छ सानसाना परियोजनाहरूलाई, त्यसलाई पनि दिएकै छ। अरू हाम्रो अरू जुन हुनुपर्ने सम्बन्धहरूका जुन आयामहरू छन् ती कायमै छन्। त्यसमा अनि नयाँ अनि अहिले त्यत्रो टाउको फुटाएर अहिले नै ओलीजीलाई चाहिँ यहाँ त्यहीँ रेड कार्पेट तुरुन्त बोलाउनु पर्ने कारण केही पनि छैन, कुनै एजेन्डा पनि छैन, त्यो त्यति महत्त्व पनि त्यति छैन अहिले। कुनै बेला होला उहाँहरू जानु
छ। नेपालको प्रधानमन्त्री भारतको प्राथमिकता पर्दैन र
प्राथमिकतामा। म त्यहाँ अब मेरो अनुभव के छ भने होइन, उनीहरू हामीले पाएको अनुभव के छ भने उनीहरूको टप प्रायोरिटीमा नेबर छिमेकी नै पर्छन्, भुटान, नेपाल, बङ्गलादेश, श्रीलङ्का यिनै पर्छन्।
ठ्याक्कै तपाईँले पाएको अनुभव
कि त्यहाँको मापदण्ड के छ भने कुनै राष्ट्रिय पर्वहरूमा कोही मान्छेलाई प्रतिनिधित्व गराउनु पर्दा भारत सरकारले हाइएस्ट लेभलको भाइस प्रेसिडेन्ट लेभलको, त्यति बेला राजाको बेलामा म गएकोले राजाको जन्मदिनको दिन त्यसको ओकेजनमा त्यो पर्व हुन्थ्यो, त्यसमा चाहिँ उनीहरूले यी मुलुकहरूलाई र सुपर पावरहरू विशेष गरी र जापानहरू, चाइनाहरू यिनीहरूमा भाइस प्रेसिडेन्ट लेभलको हाइएस्ट लेभलको प्रतिनिधित्व गराउने। अरू अरू मुलुकमा कसैलाई गभर्नरलाई पठाइन्छ, कहिले फरेन सेक्रेटरी जान्छ, कहिले को जान्छ। हाम्रो जस्तो गर गुहार सबै त्यो समारोहमा जाँदैनन्, एकजना जान्छ। त्यस कारणले प्राथमिकतामा पर्दैन भनौँ, नेबर फर्स्ट पोलिसी भन्छ इन्डियाले, हाम्रो छिमेकी नै पहिलो हाम्रो हो भन्छ। त्यो अब सम्बन्ध बिग्रेको पनि छैन, सप्रेको पनि छैन, धेरै भन्छु म, ठिकै छ, नर्मल छ।
त्यसो सम्बन्ध जति राम्रो हुनुपर्छ त्यति राम्रो छैन भन्न खोज्नु तपाईँले।
अब राम्रो हुनु पर्ने
प्रगाढ क्या एकदम कुनै पनि समस्या नभएको नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त्यो अवस्था आउला?
आउँदैन। समस्त दुईवटा मुलुक यति जोडिएका छन्, आबद्ध छन्, त्यस्तो समस्याहरू फ्री त्यो भन्ने कुरै आउँदैन।
आउँदैन
कहिले बोर्डर, कहिलेकाहीँ सानो बोर्डरको कुरा आउँछ,
होइन। समस्या नभएको क्या दुवै देशको बिचमा समस्या नभएको देश क्या नेपाल भारत सम्बन्धमा चाहिँ
होइन, समस्या नभएको त हुँदै हुँदैन। यदि छिमेकी भएपछि होइन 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 केही न केही कुरा भयो, सम्बन्ध हुनुपर्ने ठाउँमा परिवर्तन भएको छैन।
अब मिलेर जाने, विकासको मात्रै कुरा गर्ने, अर्थतन्त्रलाई अगाडि बढाउने।
भाइटल सेक्युरिटीको कुराहरूमा त्यो स्ट्रक्चर जुन छ नेपाल भारत सम्बन्धको स्ट्रक्चर 1900 त्यो परिवर्तन भएको छैन। नेपालको सम्बन्ध त्यसमा इन्ट्याक्ट छ। अरू अरू किसिमको सामान्य आदान प्रदान गर्ने, कुरा गर्ने, यो गर्ने त्यो गर्ने, व्यापार उद्योग त्यो सबै चलिरहेकै छन्। अब कहिलेकाहीँ सानो समस्या हुन्छ, कहिले बोर्डरमा होला, कहिले पुलिसले के गर्यो होला, कहिले टेरोरिजमको अहिले आतङ्कवादको समस्या होला, यस्ता त बेला बेलामा परिरहन्छन्। एउटा एउटा इस्यु कहिले सीमा यसो मिच्यो भन्छौँ, कहिले के भन्छौँ, त्यो समस्याहरू आइरहन्छन्। त्यस कारणले समस्या फ्री मुक्त त कहिले पनि हुँदैन। यस्तो हाम्रो सम्बन्ध यस्तो छ, कोही पनि मुलुक हुँदैन समस्या मुक्त, मुलुक हुँदैन मुक्त।
समस्या मुक्त कुनै पनि मुलुक हुँदैन।
कुनै अर्को सम्बन्धसँग केही न केही सामान्य रूपमा हुन्छ, ठुलो भाइटल रूपमा भयो भने त्यो अर्कै रूप हो। सामान्य रूपमा त केही न केही खासाखुस भइरहेको हुन्छ, कहिले सिमानामा भएको हुन्छ, कहिले चाहिँ व्यापारको कुरामा भएको हुन्छ, कहिले अरू लेनदेनको कुरामा भएको हुन्छ, कहिलेकाहीँ यहाँ केही घटना घटेको हुन्छ, त्यसमा प्रतिक्रिया उसले दिएको बारेमा हुन्छ, केही न केही असमान केही त भइरहन्छ नि। यो त सामान्य कुरा हो छिमेकी भएपछि।
अहिले धेरै प्रधानमन्त्रीहरूले छ नि भारत भ्रमण गर्दाखेरि भारतसँग राम्रोसँग आफ्नो कुरा राख्नै सक्दैनन् भन्नेहरू पनि धेरै छन्। मोदीसँग राम्रोसँग डायलगै गर्न सक्दैनन्, समस्याका पोकाहरू नै फुकाउन सक्दैनन्,
होइन, अब डाइलग त्यो होइन, यसो छ, त्यो बाहिरबाट भन्ने एउटा कुरा हुन्छ।
भन्नै सक्दैनन् भारतलाई।
सामान्य रूपमा त्यो के हुन्छ भने कहिलेकाहीँ कुरा मिल्यो भने अब जस्तो कृष्ण कहिलेकाहीँ त्यस्तो हुन्छ। अब कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुँदा यहाँ आन्दोलन सकेपछि उहाँ जानुभयो जुनमा, भिपी सिंह चाहिँ प्रधानमन्त्री थिए। अब त्यति बेला उहाँले जे जे भनेको इन्डियाले हुन्छ ल ल ठिक छ ठिक छ भनेर त्यो सम्बन्धलाई फेरि उसमा ल्यायो होइन, माथि आफ्नो लेभलमा ल्याइदियो, पुर्याइदियो। बिग्रेको थियो यो राजीव गान्धीको टाइममा त्यो बिग्रेको सम्बन्ध, अनि त्यति बेला आन्दोलन सकेपछि भयो। अब बिपी सन् 2006मा गिरिजाप्रसाद 7 सालमा प्रधानमन्त्री भएर इन्डिया जाँदाखेरि मनमोहन सिंह आफै एयरपोर्टमा उपस्थित भएको पनि हो। त्यो टाइम हेरेर उनीहरूको महत्त्व त्यसरी आउँछ। शेख मुजिबुर रहमान चाहिँ प्रधानमन्त्री नै भएको थिएनन्। उनी जब आन्दोलन सफल भयो बङ्गलादेशको, म दिल्लीमै थिएँ 1971को कुरा। उनी लन्डनबाट आउँदाखेरि इन्दिरा गान्धी बिहानै जाडोमा एयरपोर्टमा, डिसेम्बरको जाडोमा चाहिँ मुजिबुर रहमानलाई लिनलाई एयरपोर्टमा कुनै प्रोटोकल चाहिँदैन त्यहाँ। त्यस कारणले कुरा मिल्यो भने त्यो आत्मीयता बढ्यो भने त त्यो प्रोटोकल त फरक पर्छ क्या। होइन भनेदेखि सामान्य रूपमा व्यवहार गर्नुपर्ने हो, प्रोटोकल मेन्टेन गर्ने, स्टेट टु स्टेट रिलेसन भनेको राज्य राज्यको सम्बन्धलाई कायम राख्ने हो। त्यो लेभलमा अब अहिले पनि छ। प्रधानमन्त्री जानुभयो भने अब त्यहाँको राज्यमन्त्रीले स्वागत गर्छन्, अनि भोलिपल्ट सेरोमोनियल, अब स्टेट भिजिट हो भने राष्ट्रपति भवन सेरोमोनियल गार्ड सार्ड हुन्छ, अनि सामान्य कुराहरू हुन्छन्। त्यो पहिले नै तय भइसकेका हुन्छन्, के के एजेन्डामा पर्छन् भनेर तय भइसकेका हुन्छन्। त्योभन्दा बढी कुराहरू यसो कुरा उठायो होइन यस्तो भइरहेछ भन्छ, उसले जवाब दिन्छ, त्यो सकियो। त्यो अब त्यो इन्फर्मल डायलगहरूमा अब अलिकति त्यो चाहिँ कन्फिडेन्स भन्छ, कन्फिडेन्स बिल्डिङ भन्छ, एकअर्काको ट्रस्ट विश्वासमा। अनि त्यो चाहिँ फर्मल भयो। इन्फर्मल कुराहरूमा चाहिँ त्यो कति
होइन, विश्वासको वातावरण बनेको छ नि त नेपाल भारत सम्बन्धमा त, होइन? कुनै अविश्वास छ र आज?
जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री भएर जाँदाखेरि महाकाली सन्धि भर्खर त्यो सही हुने त्यहीँ सही भएको हो। यहाँ चाहिँ परराष्ट्र मन्त्री लेभलमा भयो होइन, ऊ मुखर्जी, प्रणब मुखर्जी परराष्ट्र मन्त्री, म त्यति बेला भर्खर राजदूत डिजिनेट थिएँ उहाँ। अनि त्यस पछाडि नरसिंह राव प्राइम मिनिस्टर लेभलको त्यहाँ फेरि भयो हैदराबाद हाउसमा। अब त्यति बेला अब एक किसिमको राम्रो ऱ्यापोर्ट बन्यो। अब सधैँभरि त्यो एउटै खालको हुँदैन, तलमाथि यो सम्बन्धमा भइरहन्छ। मूलभूत रूपमा नेपाल भारत सम्बन्ध जहाँको त्यहीँ छ, कुनै मलाई त्यस्तो उथल पुथल छैन।
होइन, गिरिजाप्रसाद कोइराला 62-63 सालको जनआन्दोलनपछि प्रधानमन्त्री बनेर जानुभयो। त्यतिखेर भारतीय प्रधानमन्त्री मनमोहन सिंहले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर स्वागत गर्नुभयो र भन्नुभयो गिरिजाप्रसाद कोइराला भनेको एसियाकै राजनेता भनेर।
हो,
भारतले त्यतिखेर ठुलो सम्मान दियो नि। फेरि
त्यो सम्मान त्यो त भनेको थियो त्यो बेला बेखतको।
त्यो किसिमको सम्मान नेपालको अरू प्रधानमन्त्रीले किन पाएनन् अहिले? प्रचण्डले, केपी शर्मा ओलीले, माधव नेपालले, शेरबहादुर देउवाले।
अब त्यो मैले भने टाइम होइन, प्रचण्ड पनि प्रधानमन्त्री भएर गएपछि पहिलोपल्ट ओहो प्रचण्ड त ठुलो अब हिरो नि, अब त्यो अर्कै थियो, उसलाई त्यो उसले पनि राम्रै ट्रिटमेन्ट पाएको हो, प्रचण्डले पनि नपाएको। त्यो समय सापेक्ष हुन्छ, कुन समयमा कुन नेताको।
तर प्रचण्ड त पहिला चिन जानुभयो, त्यसपछि भारत जानुभयो नि त,
त्यही उनी गिरिजाप्रसाद कोइरालालाई तिनै मनमोहन सिंहले कोलम्बोबाट आउँदाखेरि भेटै दिएनन्।
भेटै दिएन।
अनि त्यो भनेको मतलब गिरिजाप्रसादको त्यति बेला भ्यालुएसन कम भइसक्यो। राजनीति त्यो कूटनीतिमा त्यो हुन्छ, कसको भ्यालु कति छ। अब अहिले भनौँ न, अब अमेरिकाको राष्ट्रपतिलाई भेट्नलाई कति गाह्रो हुन्छ, त्यहाँ यहाँको यसो गरेर गरेर त्यो भेट्न पाइन्छ र भेट्न पाइँदैन। प्रधानमन्त्रीले भेट्दैनन्, प्रधानमन्त्रीलाई नि बोलाएको हुँदैन। हाम्रो कति प्रधानमन्त्रीलाई बोलायो अहिले अमेरिकाले स्टेट भिजिट बोलाएको छैन नि। राजाहरू पहिले गयो होला, कसैलाई पनि बोलाएको छैन अहिलेसम्म।
त्यस्तो खालको हुन्छ। बेलायतैमा पनि स्टेट भिजिट गराउने कति भयो होला। बेलायतको प्रधानमन्त्री अहिलेसम्म यहाँ आएको छैन, अमेरिकाको राष्ट्रपति यहाँ आएको छैन, अरू अरू मुलुकका त आए। त्यस कारणले
होइन, किन आउन चाहँदैनन् अमेरिकाको राष्ट्रपति, बेलायतको प्रधानमन्त्री नेपाल भ्रमण?
तपाईँको प्रायोरिटीमा यो मुलुक पर्दैन नि त उनीहरूको एजेन्डामा। खालि अहिले भू राजनीतिले गर्दाखेरि चाइना र इन्डियाको बिचमा परेको हुनाले हाम्रो महत्त्व बढेको छ, महत्त्व बढेको छ।
महत्त्व बढाएको छ नि त,
तर त्यो महत्त्व बढ उसले तल्लो लेभलबाट होइन तल्लो लेभलबाटै त्यसको चाहिँ बन्दोबस्त गरिहाल्छ, म्यानेज गरिहाल्छ।
हामीले फाइदा लिन पर्यो त्यो महत्त्व बढेको बेला।
त्यो माथिल्लो हाइएस्ट लेभलको जेस्चर देखाइरहनु परेन यहाँ। जस्तो अब चाइनाको राष्ट्रपति आउँछन्, भारतको त बोलायो भने आउँछन्, आउने जाने त्यो भएकै छ।
तर अहिलेसम्म बेलायतको प्रधानमन्त्री र अमेरिकाको राष्ट्रपति नेपाल भ्रमणमा आउनु भएको छैन।
अहिले आएको छैन, आउनु भएको छैन उहाँहरू, कहिले कोही पनि आएको छैन। र हामीहरूको प्रधानमन्त्रीहरूलाई पनि त्यो लेभलको व्यवहार त्यहाँ सम्मान दिएको मलाई थाहा छैन। गए जान्छन् यसो इन्फर्मल यसो भेट होला, तर त्यो स्टेट लेभलको एकदम त्यो गेस्ट बनाएको त्यस्तो सम्मान दिएको अहिलेसम्म मलाई थाहा छैन। त्यस कारणले त्यसको तपाईँको भ्यालु कति छ, त्यो हरेक कुराको यो उपयोगितावाद हुन्छ क्या। उपयोगिता कसको उपयोगिता कति छ, तपाईँको उपयोगिता कति छ भने तपाईँलाई भोलि टाउको फुटाएर सबै भेट्न आउँछन्। अब मेरो उपयोगिता केही छैन, म प्रोफेसर मान्छे, राजदूत भने त एक्सिडेन्टल 1.5-2 वर्ष भयो होला। म बेसिकली हामी टिचर, म दिनभरि पढ्छु पढ्छु, मेरो उपयोगिता छैन, मलाई कोही भेट्दैनन्। तपाईँले आज बोलाउनु भयो यहाँ आएँ, धेरै ठाउँ बोलाउने ठाउँ पनि जान्न त्यो पनि बानी छ फेरि। त्यस कारणले उपयोगिता कसो कति छ त्यसमा भर पर्छ भन्नु, त्यही हो राजनीतिमा पनि। बालुवाटारमा हामीलाई कसले कसरी बोलाउँछ भोलि
तपाईँलाई केपी शर्मा ओली प्रधानमन्त्री भएपछि बोलाउनुहुन्न, भेट्नुहुन्न?
केपी शर्मा के शेरबहादुर देउवाले अब उसले नै मलाई उसँग मेरो कहिले भेट हुँदैन, कहिले भेट हुँदैन।
शेरबहादुर देउवासँग
म जाने बानी छैन, उहाँहरू बोलाउने बानी छैन। अनि
तपाईँले अहिले कुनै पनि नेतालाई भेटेर चाकडी गरेर छ नि, घरमा गएर छ नि आफ्नो कुरा भन्नुहुन्न।
म भेट्न जान्न, म आफ्नो लेख्छु पढ्छु, म भन्दिनँ, म आफ्नो लेख्छु पढ्छु, आर्टिकल छाप्छु, तपाईँले बोलाउनु यो कुरा भन्दैछु, अर्कोले बोलायो अर्को ठाउँमा बोलिदिन्छु। मिडियामा के अरे इन्फर्मल त्यो अनेक च्यानल हुन्छ नि, घरमा बसेपछि रेडियो हुन्छ नि, एफएममा बोलिदिन्छु, आफ्नो कुरा भन्ने कुरा भनिरहेको छु, लेखिरहेको छु। महिनामा एउटा दुईवटा आर्टिकल काठमाडौँ पोस्ट, कान्तिपुर कता कता आइरहेकै हुन्छ। त्यो बाहेक मेरो केही कम्युनिकेसन हुँदैन। मलाई गुनासो पनि छैन बोलाएनन् भन्ने, किन मेरो एजेन्डै छैन, मलाई हुनु केही परेकै छैन, मलाई दौडादौड गर्नु परेकै छैन। भने why should I go after this people? उनलाई चाहियो भने उनीहरूले बोलाउँछन्, चाहिएन भने बोलाउँदैनन्।
तर तपाईँसँग जुन किसिमको अनुभव छ, विज्ञता छ, हाम्रा देशका नेताहरूले किन तपाईँहरूको चाहिँ उपयोगिता छ नि राम्रोसँग प्रयोग गर्न सक्दैन?
होइन, चाहिँदैन उनीहरूलाई हामी गएर भनिदिन्छौँ यसो हुनुपर्छ, यसो हुनुपर्छ, यसो भएन, यसो गर्नु भएन भन्यो भने उनीहरूलाई त्यो मन पर्दैन। हामी आफै गर्छौँ, हामी आफै जान्दछौँ भन्ने छ। सर्वज्ञाता उनीहरू आफ्नै पार्टीको मान्छे त छलफल हुँदैन। राति 12 बजे दुईवटाको सिग्नेचर हुन्छ, आफ्नै महासचिवहरूलाई थाहा छैन, नेपाली कङ्ग्रेसकै मान्छेहरूलाई, विश्वप्रकाशलाई, गगन थापा कसैलाई भनौँ न, त्यो खालको यहाँको पर्सनलाइज अलि व्यक्तिवादी राजनीति छ, केन्द्रीकृत भएको हुनाले यहाँ कसैको कुरा सुन्ने, केही गरौँ भन्ने कुरा, एजेन्डा यसरी सेट गरौँ, अब पार्टीलाई यसरी बनाऊँ, गभर्मेन्ट यसरी चलाउँ भन्ने उहाँहरू आफ्नै केही होला सोर्सेसहरू, त्यस्तो चलनै छैन यहाँ।
अब भारतले त यो गठबन्धनलाई, यो सरकारलाई त सपोर्ट गर्ला नि होइन?
अब सपोर्ट गर्ने विरोध गर्ने उसलाई के मतलब छैन। यहाँ जो सरकार बने पनि हिजो प्रचण्डलाई पनि त्यही सपोर्ट गरेको थियो, आज ओलीलाई पनि त्यही गर्छ, भोलि देउवालाई त्यही गर्छ, अर्को आयो भने त्यही गर्छ। उनीहरू जो छ त्यहाँ यहाँ जो पावरमा छ त्यसलाई म्याटर गर्छ। राजनीति त्यही हो, कुटनीति भने त्यही हो। यहाँ उसको लाइकिङ डिसलाइकिङभित्र भए पनि यहाँ अब जे जे छ तथ्य त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अहिले ओली जे हुनुहुन्छ अब फर्मल रिलेसन प्राइम मिनिस्टर लेभलको, गभर्मेन्ट लेभलको हुन सक्ला, भोलि कुरा वार्ता भएर सचिव लेभलमा, अरू लेभलमा, मन्त्री लेभलमा हुन सक्ला। त्यस कारणले यहाँ कुनै मिराकल जादु भएर यहाँ तुरुन्त परिवर्तन हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने छैन। उनीहरूले पनि हेरिसके नेपालमा अलि अस्थिरता छ, यो राजनीतिक दलकै नेताले गर्दा यो अस्थिरता भएको हो, व्यवस्थामा अस्थिरता छैन। तर इन्स्टेबिलिटी अफ गभर्मेन्ट्स, इन्स्टेबिलिटी चाहिँ पोलिटिकल सिस्टममा होइन कि सरकार चलाउनेहरूमा छ भन्ने कुरा चाहिँ उनीहरूले मानेको छ, त्यही अनुसारले व्यवहार गर्छन्।
गजब छ है नेपाल भारत सम्बन्धको होइन?
गजब छ यो सम्बन्ध त यस्तो छ कि म त जहिले पनि
यस्तो सम्बन्ध, युनिक सम्बन्ध नेपाल भारत सम्बन्धमा बाहेक अन्त देखिँदैन, अरू देशमा छँदैछ विश्वमा।
होइन यस्तो सम्बन्ध कहीँ छँदै छैन। एक नासको छ, उतार चढाव भएको देखिन्छ, उतार चढाव भएको देखिन्छ।
अनुकालीन उडादरे
तर मूलभूत रूपमा एउटै छ। जुनसुकै राजा महेन्द्रको शासन होस्, अरू कसैको होस्, अब विश्वेश्वर प्रसाद कोइरालाको जसको होस्, अब अहिलेको भनौँ न ओलीको होस्, एक नासको सम्बन्ध छ। त्यो अब कहिलेकाहीँ काम गर्दाखेरि भनौँ न अब चाइनासँग अलि केही डिल गर्नु पऱ्यो भने अब भारत त कहिलेकाहीँ ठस्किने, शङ्का गर्ने, बीबी कोइरालाले कत्रो शङ्का गरेको चाइनासँग। अनि उनीहरूको पनि अलिकति मेन्टालिटी अलिकति उनी छैन, किनभने नेपालको त दुईवटा ढुङ्गाको भनौँ बिचमा बसेको छ नि त भू राजनीतिले गर्दा, उसँग पनि त मित्रता कायम गर्नुपर्छ, उसँग पनि गर्नुपर्छ। तर धेरै मित्रता हाम्रो धेरै थोर भने त हुँदैन, बहुआयामिक मित्रता हाम्रो भारतसँगै बढी छ, धेरै किसिममा जोडिएको छौँ। गर्दाखेरि उसँगको सम्बन्ध आफ्नै खालको हुनुपर्छ, चिनसँगको सम्बन्ध पनि आफ्नै खालको मित्रतापूर्ण हुनुपर्छ भन्ने कुरा गर्दाखेरि कहिलेकाहीँ उनीहरूलाई शङ्का उपशङ्का गर्छन्। त्यो बाहेक कुनै मूलभूत कुरामा परिवर्तन भएको छैन।
होइन, तपाईँले त जवाहरलाल नेहरूदेखि बीपी कोइरालादेखि अहिलेसम्म छ नि केपी शर्मा ओली र नरेन्द्र मोदीसम्मको सम्बन्धलाई हेर्दाखेरि नेपाललाई फाइदा भएको क्या, नेपालले एकदम भारतबाट लाभ लिएको समय कुन हो त?
समय सधैँ 7 सालपछि सधैँ लिएको छ, अहिलेसम्म पनि लिइरहेको छ, सधैँ लिएको छ। भारतबाटै सुरु भएको छ, त्रिभुवन राजपथ त्यहीँबाट बन्यो होइन। यो एयरपोर्टहरू त्रिभुवन, यो हाम्रो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट इन्डियाले नै बनाइदिया हो। त्यो एड तपाईँलेबाट हेर्नु हो भने, कन्टिन्युटी हेर्नु हो भने अब त्यसले बेला त राजा त्रिभुवनले राजा के अरे प्राइम मिनिस्टर नेहरूलाई साधारण कुरा पनि सोध्थे, कहिलेकाहीँ यहाँ सल्लाहकारहरू आउँथे, छलफल गर्थे, संविधान बनाउने कुरा, अरू कुरा बनाउने कुरा, कानुन बनाउने कुरामा धेरै कुरामा चाहिँ त्यो सम्बन्ध अर्कै खालको बेला थियो त्यति बेला। पछाडि त्यो महेन्द्रको पालामा अलिकति त्यो चाइनासँग पनि रिलेसन भएको हुनाले अर्कै खालको रिलेसन भएको हो। मूलभूत रूपमा चाहिँ एक अब 17 सालपछि पनि भारतको एड चाहिँ आएको आइछ। 17 सालमा नेहरूले मन पराएको थिएन, it is a set back to democracy भनेको थियो। यो चाहिँ कहिले फर्किन्छ नेपालमा लोकतन्त्र भन्न सकिँदैन भनेको थियो। तर अलिकति रिलेसन चाहिँ यहाँ अनि काङ्ग्रेसहरूले बाहिरबाट आन्दोलन चलाएपछि अलिकति रिलेसनमा यसो असमझदारी अलिकति एकारमा भएको थियो। भए पनि मूलभूत रूपमा त हाम्रो सम्बन्ध भएन। राजा महेन्द्रले त्यति बेलै कालापानी चाहिँ होइन अहिले भारतलाई अप्ठ्यारो परेको छ, अहिले नचलाउँ भनेर भन्थे, भारतको त्यहाँ बसेको छ भनेर खबर हुँदाखेरि राजा महेन्द्रले चाहिँ अहिले भारतलाई अप्ठ्यारो परेको छ, अहिले त्यसलाई अहिले भइहाल्यो, पछि यसको बारेमा कुरा गरौँला भनेर त्यति बेला थन्क्याएको। त्यो बेलाका मान्छेहरू अहिले पनि जीवितै हुनुहुन्छ कतिजना, उहाँहरूले नै भने हो, उहाँहरूकै मान्छेहरूले होइन। त्यसरी भयो। त्यति बेला त्यो सम्बन्ध लो महेन्द्रले यसो गर्यो भन्थे, त्यही पनि 1950को सन्धिमा महेन्द्रले कहिल्यै बोलेनन् यसलाई चेन्ज गर्नुपर्छ भनेर। पछाडि हो यो कम्युनिस्टहरू अरूहरू राष्ट्रवादी भनेहरूले असम्मान के के भने, आज उनीहरू गभर्मेन्ट बनाइरहेछन्, खोइ त त्यो सन्धि जहाँको त्यही छ त। त्यो सन्धि काम लाग्छ कि लाग्दैन अर्को कुरा हो, त्यो सन्धि त छ, त्यसलाई हटाइया त छैन। त्यो चाहिँ रियालिटी हो नेपालको वस्तुगत, त्यही हो। तपाईँ पावरमा हुनुहोस्, अर्को आउँछ अर्को आउँछ। अब हामी भन्न सक्दैनौँ यो सन्धि हामीलाई चाहिँदैन भनेर, त्यो नोटिस दिने त अधिकार छ एक वर्ष।
तर युपिजीको प्रतिवेदन बुझिसकेपछि दुवै देशका छ नि प्रधानमन्त्रीहरूले त्यसलाई चाहिँ समीक्षा गरेर जान सक्छ। 1950को सन्धि खारेज गर्नुपर्छ भन्ने कुरा त रिपोर्टमा त छ नि त फेरि।
अब रिपोर्टमा के छ छैन, यदि त्यो छ भने त्यो रिपोर्ट काम लाग्दैन। त्यसै बिचमा अल्टरनेटिभ्सहरू विकल्पहरू नदिकन यो खारिज गरेर मिल्दैन, त्यसरी भने होइन। अब रिपोर्टको भ्यालु के छ छैन मलाई त्यसमा जजमेन्ट म गर्दिनँ अहिले। त्यो रिपोर्ट काम लाग्ने हो कि होइन, किन बनाइयो भन्ने कुरा पनि मलाई थाहा छैन, किनभने त्यति बेला बनाइयो, उनीहरू इन्डियाले पछाडि ब्याकआउट गर्यो, ए हामीले त गल्ती गरेछौँ, रिपोर्ट सिपोर्ट किन चाहिन्छ भन्ने पऱ्यो उसलाई, अहिलेसम्म मानेकै छैन।
तर मोदी र ओलीले रिपोर्ट लिनुपर्ने होइन र दुवै प्रधानमन्त्रीले बुझ्नुपर्ने हो नि त।
तर यस्ता रिपोर्ट काम लाग्दैन भन्ने चाहिँ सार्कको पनि यस्तै रिपोर्ट एउटा इपिजी बनाएको थियो, सार्कलाई पनि त्यो रिपोर्ट पनि उनीहरूले बुझाएका थिए। त्यति बेला पनि त्यति बेला सरकारहरूले त्यो एक्सेप्टै गरेन।
त्यसो इपिजीको प्रतिवेदन भारतले बुझ्दैन, तपाईँलाई के लाग्छ?
अब बुझ्छ कि अहिलेसम्म बुझेको छैन, 5 वर्ष अहिले 5 वर्ष नबुझेको मतलब त्यो चाहिँ अलमोस्ट it is dead.
अहिलेसम्म बुझेन, 5 वर्ष भइसक्यो।
जहाँ यतिका वर्षसम्म जब भारतले त्यसलाई रेस्पोन्डै गर्दैन भनेपछि अब हामीले बुझ कि बुझ भनेर कराउने काम पनि छैन। त्यो इपिजी रिपोर्टले यहाँ मिराकल भएर चाहिँ नेपाल भयङ्कर ठुलो एकदम हुन्छ भन्ने पनि छैन। के चाहिँ होला रिपोर्ट एउटा त्यो नहुन्जेल त अब थाहा नपाउन्जेल मान्छेलाई के के हुन्छ, निकालिदियो भने के चाहिँ होला र अलिअलि 1950को सन्धिमा केही वर्डिङहरू तलमाथि भएको होला मेरो अन्दाज। त्यसलाई हटाउनुपर्छ त उनीहरूले भन्दैनन्, कसरी पनि भन्दैन, किनभने त्यसको आधार नबनाइकन विकल्प कायम नगरिकन त्यसका धेरै प्रब्लम छन्। प्यान्डोराज बक्स यसलाई खोलिदियो भने के मतलब त्यो बवन्डर हुन्छ। त्यस कारणले त्यति सजिलो छैन यो कुराहरू। यहाँ नारा लाउनु, बाहिर उत्तेजना फैलाउनु, एकदम राष्ट्रवाद जगाउनु एउटा कुरा हो। व्यावहारिक राजनीति कुटनीतिमा यो काम लाग्दैन। अब लिमिटेसन सबैको हुन्छ फरेन पोलिसीमा। अमेरिकाको त लिमिटेसन छ, चाइनाको सबैको छ। नभए चाहेको भएदेखि इजरायलमा अहिले लडाइँ बन्द गर्थ्यो नि अमेरिकाले, सक्दैन। उसलाई यहाँ आन्तरिक दबाब छ, जिउहरू छन् होइन। अहिले अब चाहेको छ बाइडनले कि त्यो सिज फायर गर, सिज फायर गर भनेर दबाब दिएको छ। अब उसले मान्दैन, अब सक्दैन, एकैचोटि त्यसलाई तोड्न सक्दैन, के गर्ने सबैको बात।
त्यसो भए डाक्टर साहब, आज हामी छ नि कुरोको चुरोमा जाउँ।
हजुर,
नेपाल भारत सम्बन्धको सीमा विवादको बारेमा नेपाल भारत सम्बन्धमा धेरै किसिमका टिका टिप्पणी सुरु भइराखेको छ। यसको लामो इतिहास पनि छ सीमा विवादको। अब दीर्घकालीन रूपमा समाधान खोज्नुपर्छ भन्ने पक्ष पनि छन्। जसरी बङ्गलादेशले दीर्घकालीन समाधान खोज्यो नि त सीमा विवाद भारतसँग टुङ्ग्यायो नि त, नेपालले टुङ्ग्याउन सक्दैन, त्यो सम्भावना छैन। हामी कहिलेसम्म रुमलिरहने, अल्मलिरहने?
यसो छ, नेपालको आफ्नो आफ्नो कन्ट्री र सन्दर्भ हुन्छ। नेपालको र भारतको सम्बन्ध, बोर्डरको रिलेसन र बङ्गलादेशसँगको रिलेसन फरक हो। बङ्गलादेशले समाज गरेर एन्क्लेभ भन्छ, त्यो भित्र पसेको भागहरूलाई लेनदेन यताउति गरेर मिलाएको हो एन्क्लेभ। त्यसरी त्यो चाहिँ हो। यहाँको यस्तो बोर्डर चाहिँ अब हामीले क्लेम गरिदियौँ, गरेका छौँ, म्याप पनि निकालेका छौँ, संसदले पनि पास गरिसकेको छ, एजेन्डा हामीले यसो अगाडि बढाइसक्यौँ।
लिम्बिया कालापानी नेपालको भनेर यहाँ बहस जारी छ।
अब लिम्बियाधुरा भनेको धेरै पर उत्तराखण्डको धेरै महाकाली अहिलेको भनौँ न भित्रै पर धेरै पर पऱ्यो त्यो भूभाग। त्यो त्यति अब बोर्डरको कुरा भएकोले त्यति यो जटिलै हुन्छ, त्यति सजिलैसँग यो अहिले नै हामीले भने जस्तो रूपमा त्यो समाधान। अब हामी नेगोसिएसनमा पनि जान खोज्ने, डिप्लोमेसी पनि युज गर्ने, अर्कोतिर बाहिर चाहिँ म्याप हत्ता र पत्ता बनाएर त्यो म्यापहरू बनाएर एभिडेन्सको प्रमाणको रूपमा राखेर वार्तामा गएको भएदेखि हुन्थ्यो। हामीले सबै क्लोज त गरिसक्यौँ। अब कसरी हामीले लिम्बियाधुरा ल्याउन सकेनौँ भने यहाँ जनताले यी नेताहरूलाई ठिक पार्छन्। अब उसले उहाँबाट दिनु दिँदैन, उसको उत्तराखण्ड सबै परेको छ, त्यहाँको उत्तराखण्डको जनताको कुरा छ, त्यहाँको सेक्युरिटीको कुरा छ, त्यहाँको इन्टेलिजेन्सको कुरा छ, त्यहाँको राजनीतिको कुरा छ। त्यति सजिलैसँग काला पानी त एउटा सानो एउटा त्यति ठाउँ त कालो लिम्बियाधुरा लिपुलेख त भर्खर आएको हो नि त, 2-3 वर्ष 4 वर्ष त भयो। काला पानी त आज 30 वर्षदेखि सुन्दै आएको हो नि, त्यो त समाधान भएन भने त्यस कारण यो जटिल विषय हो। अब
होइन, जटिल विषय हो। जटिल विषयमा चाहिँ समाधान खोज्न नेपाल भारत सम्बन्धमा छ नि समस्याहरू पनि आइराख्यो नि त।
समस्या आइरहेको हुन्छ, लेनदेन गर्ने कुरा हुन्थ्यो, कति भूभाग कति कहाँ के गर्ने मिलाउने हुने हुन्थ्यो। अब हामीले नि अगाडि के गर्यौँ भने हाम्रो लिम्बियाधुरासम्मै हाम्रो भूभाग हो भनेर हामीले क्लेम गऱ्यौँ। हामीले क्लेम गरे अनुसार उसले दिन्छ कि दिँदैन भन्ने प्रश्न त आयो नि त।
तर भारत तयार छैन त्यो जमिन फिर्ता गर्न।
होइन, भारतको सेक्युरिटी अब त्यो त उसको त्यो एरिया त्यस्तै पऱ्यो, उसको चाइनासँगको रिलेसनले गर्दा सेन्सिटिभ एरिया पऱ्यो, उसको पनि दृष्टिकोणले हेर्दाखेरि अब त्यति सजिलो त कहाँ होला र। उसले पनि त त्यो आफ्नो कन्स्टिट्युएन्सीहरूलाई हेर्नु पऱ्यो, जनतालाई हेर्नु पऱ्यो, उत्तराखण्डलाई हेर्नु पऱ्यो, सेक्युरिटीलाई हेर्नु पऱ्यो, सबै थोकलाई विचार गरेर सबै एउटा सानो फुलबारी म राजदूत हुँदा फुलबारीको कुरा गर्दाखेरि त गुजरातले मलाई बरालजी अब यो सेक्युरिटीको यो कुरा छ, त्यो सेक्युरिटीको मान्छेलाई पनि एकपालि भन्नुहोस् न, म सेक्युरिटीलाई बाइपास गर्न सक्दिनँ भने उनीहरू त्यो एउटा त्यो खालको कुरा छ। अब त्यो सबैलाई मिलाएर ल्याउँदाखेरि त त्यो लो लिम्बियाधुरा तिमीहरूको भनेर भन्नु कसैले पनि सक्दैन, त्यो त मारामार छ, त्यसरी भन्न मिल्दैन। त्यस कारणले यो जटिल समस्या हो। अब एकाअर्कामा सम्बन्ध राम्रो हुँदै गयो,
अनि टेबलमा बसेर दुवै पक्षले छलफल गरेर समाधान खोज्नुपर्छ,
समस्या अनि एकाअर्कामा ट्रस्ट चाहियो पहिले त, होइन?
विश्वासको वातावरण बनाउनु पर्यो।
त्यहाँ कुर्सीमा जानुभन्दा पहिले तपाईँको र उसको बिचमा राम्रो सौहार्द, हार्ट टु हार्ट एउटा कुरा।
मोदी र ओलीको बिचमा छ नि सम्बन्ध राम्रो हुनु पर्यो, सुमधुर।
मेरो अब मोदी भन्ने छान्नुहोस् अब, त्यसमा मोदी अर्को आउँछ भोलि। अहिले मोदी सोदी जोसुकै भए पनि अब
जस्तो ओली छ नेपालमा,
मोदीको पनि भन्न सकिँदैन अहिले। मोदीको त अस्तिको पोजिसन र अहिले फरक भइसक्यो। Modi has become very weak, अब कमजोर भइसकेको छ।
अनि ओली त शक्तिशाली हुनुहुन्छ नि त।
अब ओली के शक्तिशाली छ?
काङ्ग्रेसको समर्थन प्रधान
नेपाली कङ्ग्रेसको भरमा ओली बसेका छन्, के शक्तिशाली? उहाँ अब आफ्नो मेजोरिटी हुँदा त शक्तिशाली हुनु भएन, दुई तिहाईको बराबरको कम्युनिस्टहरू एक हुँदा त शक्तिशाली हुनु भएन। अब अहिले अर्काको खुट्टा टेकेर के अरे चढाएको छ अनि शक्तिशाली। नेपाली कङ्ग्रेसले भोलि खुट्टा तानिदियो भने ढलिहाल्नुहुन्छ नि फेरि उता। अनि त्यस कारणले कोही यहाँ शक्तिशाली छैन। त्यस कारणले अब सम्भव पनि छैन अहिले। कुरा गर्दै अब एकअर्कामा सद्भावना, विश्वास, आपसी विश्वास बढाउने काममा लागिरहनुपर्छ।
जस्तो बीआरआईको बारेमा नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले भनिदिनु भयो संसदीय समितिमा गएर, अहिले अगाडि बढ्दैन।
उहाँले ठिक भन्नुभयो। आरजु देवाले उहाँको गभर्मेन्टले पहिले नेपाल गभर्मेन्टले जे निर्णय लिएको हो त्यही भन्नुभयो। उहाँले ठिक भन्नुभयो जस्तो लाग्छ। किनभने नेपाल गभर्मेन्टले आफ्नो पोजिसन लिएको छ, यो त हामीलाई यो लोन हो भने त हामी लिँदैनौँ, हामी त ब्याज तिर्न सक्दैनौँ, हामीलाई अनुदान हो भने ग्रान्ट हो भने हामी लिन्छौँ, त्यो त हामी जहिले पनि सक्दैनौँ। जस्तो अब अमेरिकनलाई गाली गरे, अमेरिकनको त त्यहाँ जोडिएको छैन नि इन्ट्रेस्ट त, अब कति जोड्छन् त्यसको विरोध गर्नेले अनेक ल्याउँछन् कुरा। हामीले सामान्य रूपमा हेर्दाखेरि त्यो इन्ट्रेस्ट फ्री हो, त्यो त्यसमा जोडिएको छैन। अब यहाँ चाहिँ अनुदान अब चाइनिजले पनि तल झरेको छैन, त्यो कुरामा कुरा नमिलिकन अब इन्ट्रेस्टै भयो भने कति पर्सेन्ट भन्नेमा भोलि कुरा काहीँ नेगोसिएसन हुन्छ कि भन्दा चाइनिजहरू अहिलेसम्म हामी उनीहरू तल झरेको छैन, 2%, 3%, 4% कति पर्छ गर्दै गर्दै जाँदाखेरि। त्यस कारणले आर्जुले त शेरबहादुर गभर्मेन्टले जे गरेको थियो त्यही कुरालाई उसले कन्टिन्युटी हो।
त्यसो डाक्टर आरजु देउवाको डिसिजन ठिक छ, बीआरआई अगाडि बढ्दैन ऋणमा।
म चाहिँ होइन, ग्रान्टको रूपमा त जो मित्र राष्ट्रहरूले दिएकोमा लिनैपर्छ। अब इन्ट्रेस्टमा भने अब हामीलाई अनुभव अरू पनि भइसकेको छ, अब श्रीलङ्काको अनुभव छ, अरू अरू पाकिस्तानको अरू अरू कन्ट्रीहरूको छ, त्यो अनुभवलाई पनि हेर्नु पर्यो। अब चाइनिजहरूले पनि वर्षो तिमीहरू चाहिँ इन्ट्रेस्टै नभनिदियो भने हुन्छ, त्यत्रो ठुलो मुलुक, विशाल त्यत्रो विकसित मुलुक भइसकेको छ, उसले पनि छोडिदिए हुन्छ। त्यस कारणले बिआरआईको बारेमा त्यहाँभन्दा तल झर्ने पोजिसन त गभर्मेन्टले गर्ला जस्तो लाग्दैन। अलिकति इन्ट्रेस्टमा कम्प्रोमाइज गर्ने कि इन्ट्रेस्ट तल उसले चाइनिजले झारिदियो भने 1% पारिदियो भने यहाँको गभर्मेन्टले हुन्छ त त्यति हुन्छ भन्यो भने भोलि अर्को कुरा हो। नभए एज it is रूपमा त होला जस्तो लाग्दैन है मलाई। आधिकारिक रूपमा भन्ने मान्छे होइन म बाहिरको मान्छे हुँ, त्यति लाग्दैन मलाई।
डाक्टर साहब, अब राजनीतिक विषयवस्तुमा हामी कुरा गरौँ जहाँ जाँदै यो सरकारको आयु कति?
त्यो
केपी शर्मा ओली शेरबहादुर देउवा गठबन्धनको यसको सम्भावना, चुनौती, अप्ठ्यारा।
यसो छ, अब यसो छ के नेपालको अब हामी त समाजशास्त्रीहरू हौँ, पोलिटिकल साइन्टिस्ट होइन, भनौँ न ठोकुवा गरेर ज्योतिषीले जस्तो त्यो ज्योतिषीको त कति कुरा पुग्दै पुग्दैन, हामीले भन्दा पनि कहिलेकाहीँ प्रेडिक्सन हामी गर्न सक्दैनौँ। तर के भन्न सक्छौँ भने हामीले जति ब्याकग्राउन्ड पृष्ठभूमि हेर्दै आएको हेर्दाखेरि यसरी 4 वर्ष चल्छ, 3 वर्ष चल्छ भन्न सकिँदैन, त्यो भन्न सकिँदैन।
2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि 1.5 वर्ष शेरबहादुर देउवा।
किनभने
7 बुँदे सम्झौता बाहिर आइसक्यो।
गार रङ्गुर सुरु भइहाल्छ। फेरि उहाँहरूको स्वभाव, नेताको त्यो पर्सनालिटीको स्वभाव, एटिच्युड अनि पार्टीभित्रको दबाबहरू धेरै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै फेरि केही न समस्याहरू आएर अस्थिर पनि हुनसक्छ। अहिले नै डेफिनेट गर्ने आधार चाहिँ छैन, किनभने पृष्ठभूमि हेर्दाखेरि ओलीजीले पनि दुई तिहाई पनि टिकाउनु भएन, अब कङ्ग्रेससँग कसरी टिकाउनु होला सधैँभरि? अब 2 वर्ष त छोड, फेरि 2 वर्ष
होइन, शेरबहादुर देउवाले डाक्टर आरजी देउवालाई परराष्ट्र मन्त्री बनाउनु भएको छ नि त, त्यसले गर्दा यो गठबन्धन दिगो हुन्छ केपी शर्मा ओलीको निष्कर्ष।
अनि अब आरजु देवालाई बनाएर, आरजु देवालाई परराष्ट्र मन्त्री बनाएर गठबन्धन टिक्ने नटिक्ने भन्ने कुरा आउँदैन। आज अब देवाजीको त अरू पनि होला केही बनाउने, तर के भनेदेखि त्यो चाहिँ आधार होइन। आधार के हो भनेदेखि यहाँको पृष्ठभूमि हेर्दा नेताहरूको जुन स्वभाव छ, गर्ने शैली छ, असहिष्णुता छ, ल अनि भोलि 2 वर्षपछि गोलीजीले त्यही भनेको अनुसार पुर्याउनु चाहिँ पुर्याउनुहुन्न, त्योभन्दा पहिले नै पनि यहाँ कति घटना हुन सक्छन्, अब पार्टीभित्रै मिलाउन सक्नुपर्छ। धेरै कारणले गर्दाखेरि ठोकुवा गर्न आधार छैन।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस्, देशमा छ नि सम्भावना बढ्यो, अब आशा, विश्वास, जनताको भरोसा नेताहरूप्रति।
होइन, यसो छ, सबैतिर नेताहरूप्रति अब गुनासो सबैको छ, उहाँहरूले चाहिँ गभर्नेन्स अब सिस्टम ठिक छ, अलिकति केही चित्त बुझाएको छैन भने त्यसलाई संशोधन गर्न सकिन्छ। हामीले ल्याएको गणतन्त्र त्यहाँभन्दा ठुलो विकल्प अर्को छैन, अब त्यो ठिक छ। तर नेताहरू गभर्नेन्स भनिन्छ, शासन शैलीमा चाहिँ कमजोरी छ। त्यो कमजोरी चाहिँ अब उहाँहरू छ, त्यसले गर्दाखेरि डेलिभरी छैन, खालि नेतामुखी तन्त्र भयो, लोकतन्त्र चाहिँ नेतातन्त्र भइदियो, नेता पनि केही लिमिटेड मान्छेको कम्पनी जस्तो भइदियो, भएको हुनाले जनतामा अनास्था भएको। तर अन the whole मैले नेपालको त्यति निराशा गर्ने ठाउँ धेरै छैन। खालि पोलिटिसियनहरू चाहिँ जवाबदेही भएनन्, यिनीहरूले चाहिँ ठिक ठाउँमा काम गर्दैनन्, स्वार्थ केन्द्रित भए भन्ने गुनासो हो। भोलि जनताले त्यो चित्त बुझ्यो भने फालिदिए हुन्छ ती नेतालाई। हामी व्यवस्था राख्छौँ, अर्को व्यवस्था ल्याउँछौँ, अर्को मान्छे ल्याउँछौँ। जस्तो अब अहिले अरू ठाउँमा पनि भइरहेको हुन्छ परिवर्तन, जस्तो इन्डियामा पनि त्यत्रो ठुलो मोदीको वा वा भन्दा भन्दै यसपालि झरेर चाहिँ अल्पमतमा परेका छन्, त भोलि फालिन्छन् मोदी पनि। त्यस्तै यहाँ पनि नेता फालिन्छन्, ती नेता सधैँ बस्न सक्दैनन्। अब उनीहरूको आधारै छैन र उनीहरूको क्यारिजमा पनि छैन, त्यो आकर्षण पनि छैन, गर्ने शैली पनि छैन, डेलिभरी गरौँ भने क्षमता पनि छैन। लङ टर्म भिजन भन्छौँ, लामो सोच गर्ने, चिन्तन गर्ने, एजेन्डा सेट गर्ने बाटो पनि देखिएको छैन अहिलेसम्म। उनीहरूले एजेन्डै सेट गर्न सकेका छैन। यही गभर्मेन्टले पनि अहिले खोइ के गर्छु भन्ने आएकै छैन। त्यस कारणले भन्नै सकिँदैन।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.